सम्पूर्णमा नमस्कार, म प्रकाश विक। यति बेला म आफ्नै निवासमा रहेको छु। नवदुर्गा माताले सबैलाई रक्षा गरेको शुभकामना तपाईँहरूलाई दिन चाहन्छु र आज हाम्रो प्यारो मामा गोपाल गन्धर्व सधैँ झैँ दशैंमा यो गीत सुनाउन हामी माझ आइपुग्नु भएको छ। मामा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते भाग्य सन्चै छ भान्जा।
ल के छ भन्नुपर्ने, केही भन्नुहोस् त।
हजुर भान्जा दादा, खै यी दसैँको चाडबाडमा ती दुर्गा देवी मौलिक बाजालाई संरक्षण गरिन्छ। गोपाल गन्धर्व देवी देवतालाई गाउँदै गाउँघरमा पुरानो संस्कारलाई कल्चरलाई लिएर गाउँघरतिर रमाइलो गर्दै हिँड्छ। देवी देवताहरूको लागि लाइभ गरेर गोपाल गन्धर्वको संस्कृतिलाई अँगाले हिँडेको छ गोपाल गन्धर्वले।
ल ल सुनाउनुहोस्।
जय देवी भैरामी गोरखनाथ दर्शन दिए भवानी रे हरे। भर्खमा देवी उत्पन्न भइगौ जन्म भए कैलाश रे। ज्योतिका झकमका ए ज्योति झकमका। जय देवी भैरामी गोरखनाथ दर्शन दिए भवानी रे। काउनी माई जन्मभूमि कहाँ हो माई तिम्रो डेरा रे। ज्योतिका झकमका ए ज्योति झकमका। सोलै सिँगारू स्वरूप कन्या माई चन्द्रै सूर्यका ज्योति रे हरि।
ल राम्रो धेरै।
लौ दुर्गा देवी के पाल्दा मुली बसी हुन्छ आउनुहुन्छ हाम्रा जेठाको दुर्गा भगवान्ले रक्षा गरून्, परिवारमा सबै मध्ये निको राम्रो हुन्छ, आशीर्वाद लाग्नु।
दाइले त ससिलो बनाउनुहुन्छ क्या।
आज मेरो छोराको जन्मदिन पनि हो।
हो नि, हो त्यो त
चौको पनि दियो त बाबुले।
बाबुले दिएको खुसियाली ठ्याक्कै आज झन् मेरा नातिको खुसियालीको दिन पनि ठ्याक्कै मामा पनि आएँ। आज मामाले अब एउटा बियर खाने बट्टाले साँझ साँझ घर गर्नु जाने मेरा बा भान्साको क्या गर्ने, सधैँ भन्ने कुरा पनि खुसियाली हो।
ल साँझ आउनु ल।
खुसेलीमा दसैँ मनाउन आइरहनुहुन्छ।
हरिहन्छ परिहन्छ भान्सा राजा। हजुर।